तपाईहरुले 52 साल फागुन 1 गते शोषक राज्य व्यवस्था र शोषित जनताको उन्मुक्तिका लागि एउटा मुक्ति आन्दोलन सुरु गर्नुभएको दिनको शङ्खघोषको अवसरमा त्यो बेला र आजको परिवेश, त्यति बेलाका आशा र अपेक्षा, जनताको भविष्य कोर्ने कुरा र आजको दिनको हालतबीच तुलना गर्दै यो दिनलाई स्मरण गर्नु पर्यो भने कसरी स्मरण गरिदिनुहुन्छ?
धन्यवाद छ। अब आजको दिन 28 वर्ष अगाडि भनौँ, जुन दिन हामीले महान जनयुद्धको उद्घोष गऱ्यौँ, त्यो बेला हामीले एउटा देशलाई शोषण, अन्याय, अत्याचार, उत्पीडनबाट रूपान्तरण गर्ने नयाँ जनवादी राज्यसत्ता, वैज्ञानिक समाजवादी राज्यसत्ता प्राप्त गर्दै, हासिल गर्दै साम्यवादको एउटा महान उदात्त सपना पुरा गर्नको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। र त्यही आदर्श र त्यही प्रतिबद्धता अनुसार हामी 10 वर्षसम्म लड्यौँ र 10 वर्षको बिचमा हामीले धेरै धेरै विकास गऱ्यौँ, जस व्यापी रूपमा एउटा जनसत्ताहरू, जनसरकारहरू बने। 80% भूभागमा माओवादीले कब्जा गर्यो। हामीसँग सुरुमा कुनै एउटा शक्ति त्यस्तो थिएन, एउटा आत्मबल थियो र हामीले 7 डिभिजन जनमुक्ति सेनाको निर्माण गऱ्यौँ र जनता, शोषित उत्पीडित जनताको ठुलो तब्काले हामीलाई साथ दियो र हामी एउटा नयाँ नेपाल निर्माणको प्रक्रियामा अगाडि बढ्यौँ। त्यो एउटा महान एउटा विकास प्रगति थियो भन्नुहोस्, एक एउटा सम्झनु पर्ने। दोस्रो, त्यति हुँदा हुँदै पनि लास्टमा आएर अब हामी चाहिँ नि विजय हासिल गर्छौँ भन्ने बेलामा पार्टीभित्रकै नेतृत्वको एउटा हिस्साले बदमासी गर्यो, गद्दारी गर्यो, धोका दियो र हाम्रा सपनाहरू, जनताका सपनाहरू चकनाचुर भए। विश्वले पनि के हो भन्नुहुन्छ भनेदेखि नेपाली चाहिँ नि एउटा जनयुद्धलाई एउटा सगरमाथाको देशबाट क्रान्तिको झन्डा उचालिएको छ भनेर विश्वले पनि हेरिराखेको थियो। त्यो हाम्रो सपना चकनाचुर भयो र हामी निकै दुखित छौँ। तर दुखित मात्रै होइन, अब के हो भनेदेखि त्यो बलिदान, त्यो त्याग भन्नुहोस्, त्यो रगत भन्नुहोस्, त्यो शहादतका बिचमा त्यसको एउटा सही मूल्याङ्कन गरेर, त्यसको सही मूल्यबोध प्राप्त गरेर त्यसमा उभिएर फेरि हामीले नयाँ क्रान्ति गर्छौँ र जनताको मुक्तिको निम्ति हामीले धोका दिने छैनौँ। हामीले नयाँ क्रान्ति नेपालमा जुन 10 वर्षको जनयुद्धको थालनी गर्दाखेरि हामीले जुन एउटा प्रतिबद्धता बाचा गरेका थियौँ, हो त्यसलाई पुरा गर्ने बाचा। अब हामी सच्चा क्रान्तिको उत्तराधिकारी हामी हौँ, होइन? सच्चा क्रान्तिको, नेपाली महान जनयुद्धको एउटा नयाँ उत्तराधिकारीको रूपमा हामीले आफूलाई स्थापित गर्दै त्यो दिशामा अगाडि बढ्दै जनयुद्ध दिवसको अवसरमा ती प्रतिबद्धता चाहिँ पुरा गर्ने हामीले चाहिँ एउटा प्रतिज्ञा गर्छौँ।
जनयुद्धको नेतृत्व गर्न एउटा काँधमा जिम्मेवारी सुम्पिएको पात्र प्रचण्ड आज गणतन्त्र आए पछाडिको पहिलो प्रधानमन्त्री पनि र आज तेस्रो पटक प्रधानमन्त्री भइरहँदा त्यो जनयुद्ध गरेको क्रान्तिकारी नेताको जिम्मेवारी यो देशको जनताको समृद्धि कोर्ने काँधमा जिम्मेवारी लिएर सत्ताको प्रमुख भएर बस्नुभएको छ। उहाँबाट केही आशा गर्न सक्ने ठाउँ, सङ्केतहरू त्यस्तो मिलेको ठान्नुहुन्छ? उहाँको समीक्षा गर्नु पर्यो भने यो घडीमा
त्यो छैन, हेर्नुहोस् त, बिल्कुल छैन। हामी आशा गर्दैनौँ। जनतालाई एउटा चाहिँ धोका भयो, धक्का भयो, त्यस कारणले हामीले चाहिँ उहाँबाट आशा गर्ने होइन। र उहाँले चाहिँ जुन एउटा धोका दिनुभयो चाहिँ क्रान्तिको निम्ति, होइन, अब त्यसबाट हामीले चाहिँ शिक्षा लिँदै हामी चाहिँ अगाडि बढ्ने हो, उहाँको विरोध गर्ने हो, उहाँको भण्डाफोर गर्ने।
अब त्यसैमा अडिएर त भएन, तर सार्वजनिक बिदा दिने, शहीदलाई सम्झिने लगायतका केही केही कामहरू त गरेको देखिन थालेको छ।
अब सार्वजनिक बिदा ठिक हो, मैले पहिले पनि भने, तर जनताको दबाबले हो। जनताको दबाबले चाहिँ उहाँले चाहिँ सार्वजनिक बिदा दिनुभएको हो। त्यसलाई अब्जेक्टिभली ठिकै भन्नुपर्ने हुन्छ, तर सब्जेक्टिभली के हो भनेदेखि जनताको दबाबको कारण के हो भन्ने कुरा बुझ्नुपर्छ।